यसैबीच बंगलादेशमा भएका नेपाली विद्यार्थीहरूलाई दूतावाससँग समन्वय नगरी देश नछोड्न ढाकास्थित नेपाली दूतावासले आग्रह गरेको छ। बंगलादेशमा चिकित्सा शास्त्रको अध्ययनका लागि पुगेका करिब 2600 नेपाली विद्यार्थीमध्ये करिब 400 जना अझै त्यहीँ रहेको आकलन गर्दै नेपाली दूतावासले उनीहरूको सुरक्षामा गम्भीर रहेको जनाएको छ। नेपाली दूतावाससँगको समन्वयमा 2000 जनाभन्दा धेरै नेपाली विद्यार्थीहरू विगत केही साताभित्रै स्वदेश फर्किसकेका छन्। राजधानी ढाकासहित बंगलादेशका अधिकांश ठाउँमा आइतबार साँझदेखि अनिश्चितकालीन कर्फ्यू जारी रहेका कारण दूतावासले आफ्नै तरिकाले बंगलादेशबाट बाहिरिने प्रयास नगर्न नेपालीहरूलाई आग्रह गरेको छ। नेपाली दूतावासले यात्रा निर्देशिका सम्बन्धी एक विज्ञप्ति जारी गर्दै बंगलादेशमा रहेका नेपालीहरूलाई सतर्कता अपनाउन भनेको छ। दूतावासले सोमबार जारी गरेको विज्ञप्तिमा सम्पूर्ण नेपालीहरूलाई आफू बसेको स्थानमा सुरक्षित रहन र अधिकतम सतर्कता अपनाउन अनुरोध गरिएको छ। बंगलादेशमा रहेका नेपालीहरू सुरक्षित रहेको पनि दूतावासले जनाएको छ। नेपाल फर्किन चाहने विद्यार्थी तथा अन्य नेपालीहरूले दूतावाससँग समन्वय गरी सुरक्षा प्रबन्ध सुनिश्चित भइसकेपछि मात्र यात्रा गर्न भनिएको छ। दूतावासले नेपाल फर्किने व्यवस्थाको समन्वयको लागि दुईवटा टेलिफोन नम्बर समेत सार्वजनिक गरेको छ। यसअघि नेपाली दूतावासले बंगलादेशमा रहेका नेपाली विद्यार्थीहरूलाई भारतको सडक मार्फत हुँदै नेपालको पूर्वी सीमा काँकडभिट्टासम्म ल्याउने व्यवस्था गरेको थियो। ढाकास्थित राजदूतावासले बंगलादेशमा रहेका विद्यार्थीको अवस्थाबारे विद्यार्थी स्वयं र कलेज तथा विश्वविद्यालय प्रशासनसँग निरन्तर सम्पर्क भइरहेको जनाएको छ।